गुड मर्निङ, नमस्कार सबैजनालाई। आजको भ्लग चाहिँ हाम्रो फुटसल भ्लग रहेको छ र आज चाहिँ हामी यहाँ we play sports एरिनामा छौँ र आज चाहिँ बिएमजे विन्टर लिगको 29th game हुन गइरहेको छ। त्यस साथसाथै यो we play एरिनाको चाहिँ स्टार्टिङ भर्खर भर्खरको नयाँ गेम पनि रहेको छ नयाँ ग्राउन्डमा। सो हाम्रो बिएमजे क्लबको दुईवटा टिमहरू सुदूरपश्चिम र मधेस बिच चाहिँ हाम्रो 29औँ लिग गेम हुन गइरहेको छ। सो आजको भ्लग चाहिँ त्यही नै रहनेछ। आजको हाम्रो लाइनअप प्लेयरहरू सबै ग्राउन्डमा उपस्थित हुनुहुन्छ। यता निलो चाहिँ सुदूरपश्चिम हुनुहुन्छ भने यता सेतो जर्सीमा चाहिँ मधेस टिम। हाम्रो रेशम दाई चाहिँ आजको रेफ्री हुनुहुन्छ, उहाँ तयार हुनुहुन्छ र गेम अब सुरु भएको छ। मधेसले गेम सुरु गरिसकेको छ। हाम्रो लिगको 27वटा गेम पार गरेर अहिले, सरी, 28औँ है, 28औँ गेम पार गरेर आज 29औँ गेममा छौँ हामी। र स्कोर सिट पनि एकदमै टाइट टाइट नै रहेको हुनाले प्लेयरहरूको मेहनत चाहिँ एकदमै धेरै रहेको छ। र अहिले मधेसले कर्नर पाएको छ। विराजको पास, प्रमेश, हो, विजयको राम्रो सट, तर गोल हुन सकेन। आजको लागि यो फर्स्ट गेम रहेको छ सुदूरपश्चिम भर्सेस मधेसको। त्यसपछि हाम्रो कोशी र बागमतीको अर्को गेम रहेको छ, सेकेन्ड गेम। विजय बलसँग अहिले, प्रमेश दाईको पास दिने कोसिस असफल। मनोजसँग बल अहिले, सन्तोष दाईसँग बल, प्रयास, गोल गर्ने प्रयास, बाहिरिएको छ बल अहिले। हो, राम्रो प्रयास थियो मधेसको, तर गोल हुन भने सकेन। विराजसँग बल, बल तर सुदूरपश्चिमले बाहिर पठाइदिएको छ बललाई। विराजको पास, तर अपोनेन्टको खुट्टामा बल। सन्तोष दाईको प्रहार, तर गोल हुन सकेन। आजको हाम्रो रेफ्री हुनुहुन्छ रेशम दाई। उहाँको अथक प्रयासले हाम्रो खेल चाहिँ एकदमै फेयर बनेको छ। हाम्रो गोलकिपर, उत्कृष्ट गोलकिपर अमिन दाई, प्रमेश दाईको पास, तर अपोनेन्टले पठाइदिएका छन् पारी। हो, रबिन दाईसँग बल, पास दिने कोसिस, तर किप्परको हातमा सिधै। हो, राम्रो अपर्च्युनिटी, सट, गोल गर्न भने सफल हुनु भएन। हामीसँग हाम्रो कृष्ण दाई पनि हुनुहुन्छ, हाम्रो टिम कोशीको उत्कृष्ट प्लेयर कृष्ण दाई। हो, राम्रो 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 प्रयास, पास पनि दिनुभएको थियो तर अपोनेन्टले खोजिदिनु भएको छ बल। प्रमेश दाईको राम्रो ड्रिबल, किपरको हातमा बल, विजयलाई पास, विजयको पास सुशीललाई, सुशील बल अगाडि बढाउँदै मनोजको राम्रो ट्याकल, बल चलिसकेको छ। रबिन दाईको पास लक्ष्मण दाईलाई, लक्ष्मण दाईको पनि प्रहार थियो तर गोल हुन भने सकेन यहाँ। विमल दाईको पास तर असफल प्रयास। सुजनको पास राजदालाई, राजदाले ब्याक पास दिनुभएको छ र मधेसको बल कन्ट्रोल खस्किएको छ र सुदूरपश्चिमसम्म बल, विजयको सट तर बाहिरिएको छ बल। र उहाँ हुनुहुन्छ हाम्रा टिमका, हाम्रो क्लबका युवा खेलाडी अनुप। ओ राम्रो पास थियो, सन्तोष दाईसँग बल अहिले, राम्रो ड्रिबल थियो तर बल फेरि पनि सन्तोष दाईसँग। ओ राम्रो ट्याकल, सुदूरपश्चिम बल अगाडि बढाउँदै र त्यहाँ सट, विजयको सट डिफ्लेक्ट भएको छ। विजयको सट डिफ्लेक्ट भएका कारणले अहिले कर्नर पाएको छ सुदूरपश्चिमले। र यो पास यहाँ लक्ष्मण दाईको साथमा छ बल, पास दिन खोज्दै सुटको लागि तर सुजनले बल समातिदिएका छन्। राजदाई बल अगाडि बढाउँदै राम्रो पास त्यहाँ विदु दाईलाई पास, विदु दाईको सट, सन्तोष दाईको राम्रो प्रहार तर गोल हुन पनि सकेन। यो राम्रो अपर्च्युनिटी रहेको छ तर बल फेरि पनि बाहिरिएको छ। सुदूरपश्चिम अझै पनि बल कन्ट्रोल गर्दै विजय पासको लागि हेर्दै रविन दाईलाई पास दिएका छन् विजयले। रविन दाई ड्रिबल गर्ने प्रयास गर्दै यहाँ गाह्रो स्थिति रहेको छ रविन दाईलाई र रविन दाई लड्नु भएको छ। सुदूरपश्चिम बल चलाउँदै र यो पास दिने प्रयास विफल भएको छ। सन्तोष दाई बल अगाडि बढाउँदै ड्रिबल गर्ने कोसिसमा सन्तोष दाई, राज दाईसँग बल अहिले, राज दाईको पास विमल दाईलाई, विमल दाईको पास सन्तोष दाईसँग बल अहिले, राम्रो ड्रिबल तर सफल हुन सक्नु भएन। प्रमेश दाई अहिले बल अगाडि बढाउँदै हुनुहुन्छ, उहाँ खेलाडीलाई छरिनलाई भन्दै हुनुहुन्छ र विजयसँग बल अहिले, विजयको पास प्रमेश दाईलाई, प्रमेश दाईको सट बाहिरिएको छ सिधै पोस्टबाट माथि। सुजनको पास मनोजलाई, मनोज खेलाडी हेर्दै राम्रो अपर्च्युनिटी विफल भएको छ र बल पूर्ण सुदूरपश्चिमको कन्ट्रोलमा। मनोज खेलाडी खोज्दै, मनोज अझै पनि खेलाडी खोज्दै, किपरको साथमा रहेको छ बल, किपर प्लेयरलाई सङ्केत गर्दैछन्। रोमनको प्रहार तर डिफ्लेक्ट भएको छ। ओ राम्रो प्रयास थियो तर बल बाहिरिएको छ। राम्रो प्रहार तर गोल हुन भने सकेन। हाम्रो टिम कोशीका खेलाडीहरू यहाँ आलोक दाई हुनुहुन्छ, कृष्ण दाई, हाम्रो इन्जर्ड खेलाडी प्रमोद र हाम्रो सबैभन्दा यङ प्लेयर विनोद दाई। र विजय बल अगाडि बढाउँदै तर विफल। विजयको थ्रो इन, सोसिलसँग बल अहिले, सोसिल पास दिने कोसिसमा र बल अहिले प्रमेश दाईको खुट्टाबाट पास तर बाहिरिएको छ। किपरसँग बल जुझ्न पुगेका थिए त्यहाँ मधेसका प्लेयर र किपरको हातमा बल अहिले। विजय पास दिने कोसिसमा र राम्रो राम्रो चान्स रहेको थियो त्यहाँ। डिफेन्डरले बल लुज गरेका छन्। मनोज गोल गर्ने प्रयासमा र सिटी बजेको छ। र अब रेफ्रीहरूको समन्वयमा यहाँ फ्रिकिक, फ्रिकिक डिबक्स बाहिर फ्रिकिक, यो डेन्जरस हुन सक्छ।
चेक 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 पछाडि विजय।
एक एकजना, एक एकजना है।
निकै नै संवेदनशील स्थलमा फ्री किक पाएर अब सन्तोष दाई यस फ्री किकलाई गोलमा परिवर्तन गर्ने कोसिसमा हुनुहुन्छ। खेलाडीहरू बार
पछाडि हेरे।
बार बनाउने कोसिसमा रहेका छन् र यो सट बाहिरिएको छ कर्नरका लागि र सुदूरपश्चिमको कर्नर फेरि पनि बाहिरिएको छ बल। सुदूरपश्चिमको पास, विमल दाईको एयर बल रहेको थियो र मधेस अगाडि बढाउँदै बल, अहिले सुशीलसँग बल, तर बल बाहिरिएको छ। रेफ्रीले सुदूरपश्चिमलाई नै बल दिने निर्णय गर्नुभएको छ र यो टच निकै नै रोमाञ्चक बन्दै गएको छ यो गेम। र पास, यो यहाँ पास रहेको छ। मधेसको प्रयास, विजय अगाडि बढाउँदै बल पासका निम्ति, पास हेर्दै विजय, विजयको पास तर विफल रहेको छ यो पास। मनोज ड्रिबल गर्दै बल, खेलाडी पासको लागि हेर्दै अगाडि बढाउने प्रयास विफल भएको छ मनोजको र सुदूरपश्चिम पूर्ण बल लिएर अगाडि बढ्दै सोसिलको प्रयास र यहाँ फल गर्न पुगेका छन् मनोज। फ्रिकिक हान्ने तयारीमा रहेका छन् खेलाडीहरू र यस बललाई गोलमा परिवर्तन गर्न सकेमा मधेसको कर्नर र फेरि पनि बल बाहिरिएको छ। विजयको पास तर त्यहाँ खेलाडी कोही पनि नभएका हुनाले बल बाहिरिएको छ। बल पूर्ण किप्परको कन्ट्रोलमा। हाम्रा निकै नै उत्कृष्ट खेलाडी किप्पर सुजन बरामले पास दिएका छन् रोमनलाई र रोमनले ब्याक पास किप्परलाई, मनोजसँग बल, यो पास, यो राम्रो कन्ट्रोल थियो तर बल बाहिरिएको छ। र अर्का उत्कृष्ट किप्पर अमिन दाईले पास दिएका छन् प्रमेश दाईलाई, प्रमेश दाईको पास विजयलाई, विजय बल कन्ट्रोल गर्ने कोसिसमा तर रोमनले बल फुत्काएका छन्। विमल दाईको सट, राम्रो प्रहार थियो तर बाहिरिएको छ बल। बल पूर्ण किपरको हातमा र यो पास रहेको छ यहाँ। दुवै टिम गोल गर्नमा प्रयासरत छन् तर अब चाहिँ यो पहिलो हाफ सकिएको हुनाले अब खेलाडीहरू सेकेन्ड हाफको लागि रेडी हुँदैछन्। दुवै टिमको बडा उत्कृष्ट प्रयास। ल हाम्रो प्रमेश दाईको ड्रिब्लिङ, यस प्रमेश दाई कस्तो हुँदैछ गेम? बवाल हुँदैछ नि है। ल मधेसका खेलाडीहरू एकदम तमतयार रहेका छन्। र अब बल चलाउने पालो सुदूरपश्चिमको रहेको छ। दुवै टिमबाट अहिलेसम्म गोल हुन भने सकेको छैन। अब खेलाडीहरू स्ट्राटेजी परिवर्तन गर्दैछन्। सब पनि एभाइलेबल रहेको छ र नयाँ खेलाडीहरूलाई पनि खेलाउने प्रयासमा छन् टिमहरू। र हाम्रा युवा खेलाडी यहाँ अनुप बस्याल पनि आइसक्नु भएको छ। उहाँ पनि आजको लाइभ कमेन्टेटर हुनुहुन्छ। के छ अनुप, ठिक छ?
गेम निकै नै प्रतिस्पर्धात्मक रूपमा
एकदमै एकदमै। हाम्रो रेफ्रीले खेलाडी खोज्दै हुनुहुन्छ अहिले। खेलाडी भने कता हो खै? र सुदूरपश्चिमले बल चलाएको छ। रोमनलाई पास डिफ्लेक्ट भएको छ यो बल। विराजले कन्ट्रोल गर्दै विजयलाई बल, विजयको खुट्टामा बल। सोसिलको यो प्रयास राम्रो प्रयास, रविन दाईको एयर बल र यो पास मधेसको पास, बल बाहिर पुगेको छ। राज दाई बलसँग, राज दाई प्रयासरत तर पास भने दिन सक्नु भएन। र यो विजयको खुट्टामा बल, विजय सट, विजयको सट तर यो बाहिरिन पुगेको छ। आज खेलाडीहरूको सट टार्गेटमा लाग्न सफल भइरहेको छैन, त्यसैले पनि होला गोल कुनै पनि गोल भइरहेको छैन। यो सिधै पास, ओहो राम्रो प्रयास, यहाँ राम्रो अपर्च्युनिटी थियो तर मधेसका खेलाडीले बल बाहिर फालिदिनु भयो। र यो पास विमल दाईको सट सिधै क्रसबारमाथि, राम्रो प्रयास रहेको थियो त्यहाँ। र किपर बल अगाडि बढाउँदै रविन दाईलाई पास दिएका छन् किपरले। रविन दाई खेलाडी खोज्दै हुनुहुन्छ अहिले आफ्नो टिम मेम्बरलाई पास दिनको लागि र किपरलाई नै ब्याक पास दिनुभएको छ उहाँले। र यो बल सिधै अपोनेन्टको खुट्टामा, ओहो राम्रो प्रयास, राम्रो प्रयास, तर बल बाहिर पुगेको छ। यो पास, ओहो यो खतरनाक हुन सक्थ्यो यो पास यदि सोसिलले बल भेटेको भए। मनोज खुट्टामा बल तर फुत्किन पुगेको छ। विराज, विराज अझै पनि विराजसँगै बल, विराजको ब्याक पास रविन दाईलाई र विराज ड्रिबल गर्न खोज्दै राम्रो प्रयास थियो त्यहाँ विराजको, तर बल बाहिर पुगेको छ। किपरको पास, राम्रो पास रहेको छ यहाँ सन्तोष दाईसँग बल अहिले खेलाडी हेर्दै मनोजलाई अपर्च्युनिटी, राज दाईलाई पास दिएका छन्। राज दाईको पास, ओहो त्यहाँ डिफेन्ड गर्न पुग्नुभएका छन् मधेसका खेलाडी जसले बल बाहिर पठाइदिनु भएको छ। र राज दाईको कर्नर, ग्राउन्ड बल तर अपोनेन्टलाई विजय बल अगाडि बढाउँदै यो प्रयास, रोमनको राम्रो डिफेन्स ट्याकल गरिदिएका छन् त्यहाँ बललाई। र यो कर्नर, यो विनोद दाईको प्रयास विफल भएको छ र यहाँ फल भएको छ। बल सिधै पोस्टमा बाहिरिएको छ बल। थ्रो इन, मनोज बल चलाउँदै ब्याक पास दिएका छन् मनोजले विमल दाईलाई। विमल दाईको राम्रो प्रयास फेरि पनि विफल हुन गएको छ। र यो बल मधेस अगाडि बढाउँदै विजयको राम्रो पास हुन सक्थ्यो त्यहाँ, सुशील गलत स्थानमा थिए त्यहाँ। र यो विमल दाईलाई पास, विमल दाई पासको अपेक्षामा ब्याक टु किपर, किपरको थ्रो र राम्रो हेडर तर गोल हुन भने सफल भएन। सुशीललाई ट्याकल गरिदिएका छन् मनोजले। राज दाई बल अगाडि बढाउँदै राम्रो ट्याकल त्यहाँ सुशीलको, तर बल भने अझै पनि सुदूरपश्चिमसँगै। सुदूरपश्चिम गोल गर्नलाई प्रयासरत, राम्रो प्रयास थियो त्यहाँ राज दाईको, तर पास भने गलत टिमलाई पुगेको छ। ओहो यो गलत पास र विमल दाईको अर्को पनि सर्ट बाहिरिएको छ। खेलाडीहरू गोल गर्नका लागि तयार रहेका छन् तर पास भने गलत ठाउँमा पुगिरहेको हुनाले दाइ आज भ्लग पनि हान्दै र विमल दाई बल अगाडि बढाउँदै ब्याक पास टु रोमन, रोमनले फेरि ओहो यो डेन्जर हुन सक्छ सुदूरपश्चिमका लागि, यो निकै नै डेन्जर हुन सक्छ। कर्नर पास दिएका छन् रबिन दाईसँग बल अहिले, रबिन दाई पास दिने कोसिसमा र यो थ्रो इन रहेको छ। सोसीसँग बल अहिले प्रमेश दाई, प्रमेश दाई खेलाडी हेर्दै हुनुहुन्छ। रबिन दाईको पासको कोसिस, त्यहाँ विजय ठाउँमा पुग्न नसकेकाले हेडर भ्याएनन् र यो बल बाहिर पुगेको छ। र सुदूरपश्चिम बल चलाउँदै अहिले सन्तोष दाईको ब्याक पास, विमल दाईको पास विफल हुन गएको छ।
त्यहाँ फल गर्न पुगेका छन् राजदाई, तानिदिनु भएको थियो उहाँले र येलो कार्ड पनि यो सँगसँगै फेयर प्लेलाई इम्पोर्टेन्स दिँदै हाम्रा रेफ्रीले येलो कार्ड देखाइदिनु भएको छ राजदाईले। यो प्रयास यहाँ फल गर्न पुगेका छन् र यो विराजलाई वार्निङ पनि दिनुभएको छ हाम्रो रेफ्रीले। र फल चलाउँदै र यो पोस्टसम्म यो सन्तोष दाईसँग बल, राम्रो प्रयास थियो, त्यहाँ बल बाहिरिन पुगेको छ। दुवै टिम गोल रहित छन्, गोल गर्ने प्रयासमा रहेका छन् र विराजसँग बल, यो राम्रो प्रयास हुन सक्थ्यो र मधेससँग अहिले निकै नै डेन्जरस सिचुएसनमा बल। सन्तोष दाई बल अगाडि बढाउँदै राज दाईलाई बल पास दिनुभएको थियो। सन्तोष दाईको प्रहार, निकै नै खतरनाक प्रहार र रेफ्रीले इसारा गरिदिनु भएको छ यहाँ सब्सटिट्युसनको। खेलाडी परिवर्तन गर्ने निदो गरेका छन् टिम मधेसले र लक्ष्मण दाई छिर्दै हुनुहुन्छ विनोद दाईको सट्टा। र यो सुदूरपश्चिमका लागि कर्नर, विमल दाईको प्रहार, फेरि पनि कर्नर हुन पुगेको छ यो बल। यो मोडमा आएर गोल गर्न सफल भयो भने सुदूरपश्चिमलाई राम्रो अपर्च्युनिटी थियो, तर सिधै किपरको हातमा यो बल, विजयको खुट्टामा, विजयलाई सिधै पास, विजय बल अगाडि बढाउँदै पास दिएका छन् त्यहाँ, निकै नै डेन्जरस सिचुएसनमा थियो बल, तर राम्रो डिफेन्स गरेर सन्तोष दाईले बल बाहिर पठाइदिनु भएको छ। बल थ्रो इनको लागि विजयसँग बल पास दिएका छन् यहाँ। ओहो, लक्ष्मण दाईले चुक्नु भएको छ, लक्ष्मण दाई त्यहाँ प्रहार गर्नको लागि बल। र अहिले किपरसँग रहेको छ बल, किपरको पास राजदाईलाई, राजदाई पास दिने कोसिस गर्दै तर बल भने फेरि पनि किपरकै खुट्टामा पुगेको छ। यो पास रहेको छ र कर्नर, टिम सुदूरपश्चिमलाई कर्नर। फेरि पनि यो पास विफल भएको छ। रबिन दाईको अगाडि बढाउने प्रयास तर बल बाहिरिएको छ। र पास, यहाँ पास, रबिन दाईको पास किपरले बाहिर फालिदिएका छन्। राम्रो ट्याकल, राज दाईको ट्याकलले कर्नर दिएको छ। सन्तोष दाईले बल कन्ट्रोल गर्न खोज्दै तर विफल। विमल विजयको खुट्टामा बल, रबिन दाईको पास, ओहो फेरि पनि गोलमा परिवर्तन गर्न विफल हुनुभएको छ लक्ष्मण दाई। र सुदूरपश्चिम थ्रो इन गर्दै यो राम्रो पास, बल अझै पनि सुदूरपश्चिमको कन्ट्रोलमा तर बाहिरिएको छ बल। र निकै नै राम्रो चान्स पाउनुभएको थियो लक्ष्मण दाईले त्यहाँ दुईचोटि, र उहाँले अब बललाई गोलमा परिवर्तन गर्न सक्नु भएन। र बल अहिले मधेसको कन्ट्रोलमा, रबिन दाई पास, रमेश दाई पासको लागि हेर्दै राम्रो अफेन्स रहेको छ यहाँ सन्तोष दाईको तर्फबाट। र बल फेरि पनि सुदूरपश्चिमको कन्ट्रोलमा आउन भने सकेन। विराज बल अगाडि बढाउँदै राम्रो प्रहार तर किपरको ब्लक भएको छ। यहाँ गोलकिपर घाइते हुनुभएको छ र मेडिकल टिम पनि पठाइँदैछ यहाँ। सुजन बराम घाइते हुन पुगेका छन्, उत्कृष्ट किपर, टिम सुदूरपश्चिमबाट उत्कृष्ट किपर घाइते हुन पुगेका छन्। यहाँ हाम्रा कोही कोही खेलाडीहरू यसरी पर्खिरहनु भएको छ गेम खेल्न पाइन्छ कि भनेर, तर उहाँलाई खेलाइन्न। र मेडिकल टिमले सुजनलाई घाइतेबाट ठिक पारिदिएका छन्। र बल फेरि पनि कर्नरतर्फ, विमल दाई कर्नर बल पास दिन प्रयासरत। विमल दाईको पास मनोजलाई, तर विफल बनाइदिएका छन् विराजले। बल अगाडि बढाउँदै सन्तोष दाईको प्रहार बाहिरिएको छ फेरि पनि। यो लक्ष्मण दाईको प्रयास विफल भएको छ। सन्तोष दाई बल अगाडि बढाउँदै यो खतरनाक हुन सक्छ, यो खतरनाक हुन सक्थ्यो, तर डिफेन्स राम्रो गरिदिएका छन्, ट्याकल गरिदिएका छन्। राम्रो पास विजयलाई, विजयको सट तर बाहिरिएको छ। बल पूर्ण किपरको हातमा र यो बल पोस्टतिरै सन्तोष दाईको कन्ट्रोल चुकेको छ त्यहाँ। विराज बल अगाडि बढाउँदै रोमनले त्यहाँ डिफेन्सिभ प्ले गर्दै बल अगाडि बढाएका छन्। विमल दाईसँग बल, विमल दाई पासको खोजीमा, राम्रो पास रहेको छ त्यहाँ, तर बल भने बाहिरिएको छ। त्यहाँ खेलाडी घाइते हुनुभएको छ फेरि पनि र दुईजना ठोकिन पुग्नु भएको थियो त्यहाँ, प्रमेश दाई र विद्युत दाई। फेरि पनि बल मधेसको कन्ट्रोलमा, रविन दाईको पास, विमल दाईले रिफ्लेक्ट गरिदिनु भएको छ बल र बल बाहिरिएको छ अहिले। रविन दाई बल चलाउँदै प्रमेश दाईलाई पास, प्रमेश दाईको पास विफल, विमल दाईको खुट्टामा बल र अर्का प्लेयर घाइते हुन पुगेका छन् र यस मौकाको सदुपयोग गर्दै टिम मधेसले गोल गरेको छ भने विमल दाई अहिले ग्राउन्डमा घाइते स्थितिमा मेडिकल टिम पठाइँदैछ त्यहाँ। र विराज त्यहाँ गोल गर्न सफल भएका छन् टिम मधेसका लागि। सुदूरपश्चिमलाई अब निकै नै भार र एक गोल गर्नै पर्ने स्थिति भएको छ। विजयको पास रहेको छ यहाँ रविन दाईलाई, रविन दाई पासका लागि हेर्दै पास विजयलाई बल, यो निकै नै खतरनाक हुन सक्थ्यो। फेरि पनि मधेसकै कन्ट्रोलमा रहेको छ बल र बाहिरिएको छ कर्नरका लागि। लक्ष्मण दाईको कर्नर, सट र हेडर, राम्रो प्रयास, बल भने बाहिरिएको छ। किपरको कन्ट्रोलमा बल। सुदूरपश्चिमलाई यो तनावको क्षण रहेको छ। समय पनि अन्तिम अन्तिम क्षणतिर पुगेको छ र गोल गर्नुपर्ने दबाब यहाँ सुदूरपश्चिमलाई। मधेसको पास, राज दाईको यो प्रयास अगाडि बढाउने र डिफेन्सिभ प्ले गर्दै प्रमेश दाईले त्यस बललाई बाहिर पठाइदिनु भएको छ। हो, यो खोजिदिनु भएको छ। विजयको पास सोसिललाई, सोसिलको प्रयास र यो बल बाहिरिएको छ र फल गर्न पुगेका थिए सोसिल त्यहाँ र बल फेरि पनि पोस्टमा।
बिचमा बिचमा आइज, बिचमा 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 बिचमा, इजी इजी, बिस्तारै बिस्तारै मिलाउ।
विजयसँग बल, विजय अगाडि बढाउन खोज्दै र यहाँ पासमा खोज्दैछन् विजय। विजय अझै पनि पास हेर्दैछन्। विजयले धेरै बेर होल्ड गरेका छन् बल त्यहाँ
चेक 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 चेक, समाल समाल भाइ, समाल समाल। छिटो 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 आमा।
र मधेसको कर्नर, लक्ष्मण दाले पास विफल भएको छ पास। राज दाई बल अगाडि बढाउन खोज्दै अगाडि पास दिएका छन् विद्युत दाईलाई। विद्युत दाईको प्रयास, राम्रो पास छ त्यहाँ, अझै पनि बल कन्ट्रोलमा तर डिफेन्सिभ प्ले गर्दै मधेसको कन्ट्रोलमा आइसकेको छ बल। विजय फेरि पनि बल अगाडि बढाउँदै र यो पास सोसिललाई, सोसिलको राम्रो ड्रिबल, यहाँ राम्रो चान्स हुन सक्छ तर मधेसका खेलाडी कोही पनि थिएनन् त्यहाँ र यो सट बाहिरिएको छ सट।
एकछिन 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 एकछिन।
फेरि पनि खेलाडी घाइते भएका छन्। योपालि चाहिँ मधेसका खेलाडी हाम्रा गोलकर्ता विराज अहिले ग्राउन्डमा ढलेका छन्। मेडिकल टिम पुगिसकेको छ त्यहाँ र खेलले पूर्णता पाइसकेको छ।
रविनजी होला।
सक्यो।
सकेन के र यो सट निकै नै खतरनाक सट रहेको छ सुजन बराम किपरको तर्फबाट, तर त्यहाँ किपरले रोकिदिएका थिए त्यो सट। विमल दाईको पास फेरि पनि किपरलाई र यो बाहिरिएको छ। निकै नै उत्कृष्ट बचाउ गर्न सफल टिम मधेसका किपर अमिन दाई। र यो मिस पास, राज दाई बल अगाडि बढाउने कोसिसमा, राम्रो राम्रो ड्रिबल, तर यहाँ खेलाडी कोही पनि रहेका छैनन्, बल बाहिरिएको छ।
कस्तो पुस हो फाल्गुन हो यो। त्यो लाइभ इन्ड भयो यार।
बल राम्रो पास, यो राम्रो प्रयास हुन सक्छ र किपरको राम्रो बचाउ। यहाँ बल बाहिरिन पुग्यो किपरको खुट्टालाई लागेर र कर्नर पाएको छ टिम मधेसले। विराजको पास, सुशीलले बल कन्ट्रोलमा ल्याउन सकेनन् र मनोज बल ड्रिबल गर्दै, रोमन सेन्टर डिफेन्स, फेरि मनोजको खुट्टामा बल पास र यो गोल किक। राज दाई बल अगाडि बढाउँदै, यो खतरनाक हुन सक्छ, यो खतरनाक हुन सक्छ। विजयको खुट्टामा बल, विजयको खुट्टामा बल र विजयले यो मौकालाई गुमाएका छन् र यहाँ फल हुन पुगेको छ। येल्लो कार्ड देखाइएको छ, येल्लो कार्ड देखाइएको छ। र अहिले रेफ्री र खेलाडी बीच विवाद भएको छ, विवाद भएको छ यहाँ। र यो बल प्रहार भएको छ किपरको तर्फबाट सिधै पोस्टमा र गोल गर्न सफल, गोल गर्न सफल भएका छन् मनोज। मनोजको राम्रो हेडर। र यहाँ अर्का खेलाडी पनि विवादमा। र गेम बराबरीमा आइपुगेको छ। दुवै टिम एक एक गोल गर्न सफल। गेम पूर्ण सुचारू रूपमा यो प्रमेश दाईको प्रहार र सुदूरपश्चिम बल अगाडि बढाउँदै मनोजको प्रहार र यो प्रयास फेरि पनि विफल।
सरोज खुसी भयो यार, ड्र भयो भनेर।
र गेम एन्ड भएको छ र यस खेल ड्रमा परिणत भएको छ। दुवै टिमबाट अथक प्रयास, खेलाडीहरूको निकै नै राम्रो प्रयास, दुवै टिमबाट राम्रो प्रयास र बधाई छ दुवै टिमलाई। र हाम्रो फर्स्ट गेम एन्ड भएको छ। हाम्रो लिगको 29औँ गेमको फर्स्ट गेम एन्ड भएको छ र अब टिम कोशी भर्सेस बागमती सुरु हुन गइरहेको छ। हामी फेरि पनि आउनेछौँ हाम्रो फाइनल गेम लिएर। लिगको फाइनल गेम हुँदैछ यही शनिबार। त्यतिन्जेलको लागि सबैलाई बाई बाई।